आज रोमी 4 अध्यायबाट हामी हेर्दैछौँ। रोमी 4 अध्याय विश्वासको अध्याय हो। 1 अध्याय, 2 अध्याय, 3 अध्यायमा पावलले भनिसक्नुभयो कि विश्वासद्वारा नै हामी मुक्ति पाउँदछौँ, धर्मीजन विश्वासद्वारै जिउनेछ भनिसकेपछि अहिले चाहिँ 4 अध्यायमा विश्वासीको जीवनमा कस्तो किसिमको सङ्घर्ष आउन सक्छ, चुनौती आउन सक्छ र कसरी विश्वासले हामीलाई जीवन जिउन मद्दत गरेको छ भनेर अब्राहमको जीवनबाट पावलले हामीलाई यो स्पष्ट राख्दै हुनुहुन्छ। त्यसकारण आज विश्वासको जीवनको बारेमा बताउँदाखेरि म यहाँलाई खालि यो शिक्षाको हिसाबले नभएर आज मैले यहाँनिर फेरि मेरो यो किताबलाई देखाउन खोजेको छु। विश्वासी जीवनको बारेमा मैले पढेर अथवा अरूको सुनेर मात्र नभएर यो क्रिस्चियन जीवनमा वास्तवमा आफ्नो व्यक्तिगत भोगाईलाई मैले यो किताबमा प्रस्तुत गरेको छु। एक वर्ष भयो मैले यो छापेको, अब दोस्रो संस्करणको लागि पनि हामी तयारी गर्दैछौँ। तपाईँलाई यो किताब चाहिन्छ भनेदेखि सायद अझै पनि केही कपीहरू काठमाडौँमा छन् र केही कपी मसँग यहाँ गुवाहाटीमा पनि छन्। तपाईँ इन्डियामा हुनुहुन्छ भनेदेखि तपाईँले मलाई आफ्नो ठेगाना पठाउनुहोस्, म तपाईँलाई यो पठाउने प्रयास गर्नेछु। यो किताबमा एउटा नेपालीको छोराले ख्रीष्ट येशूलाई कसरी विश्वासद्वारा आफ्नो पापबाट मुक्ति पाइसकेपछि विश्वासद्वारा नै क्रिस्चियन जीवन कसरी आजसम्म जिउँदै आएको छ भनेर कतिपय मित्रहरूले मलाई चिन्नुहुन्न। मेरो जन्म सुदूरपश्चिमको डोटी जिल्लामा भएको थियो, तर विश्वासको यात्रामा प्रभुले धेरै ठाउँमा लैजानुभयो र आज बाहिरभित्र गर्दाखेरि समय धेरै गइसकेछ, 30, 32, 35 वर्ष भइसकेछन् र यो 35 वर्षको अन्तरालमा धेरै नयाँ प्रभुका छोराछोरीहरू आज परमेश्वरको राज्यमा आएका छन्। र जब म वचन प्रचार गर्दछु, जब अनलाइनको माध्यमबाट बोलिएका वचन र लेखिएका वचन तपाईँको हातमा आउँदछन्, त्यो वचनको पछाडिपट्टिको मानिस को हो भन्ने कुरा यो किताबले तपाईँलाई चिनाउन मद्दत गर्छ। यसलाई म अडियोमा हालेर अनलाइनमा राख्ने प्रयास पनि गर्दैछु, यसलाई अङ्ग्रेजीमा रूपान्तरण पनि गर्दैछु। त्यसकारण मित्र, यदि म क्रिस्चियन जीवनको बारेमा केही कुरो तपाईँको सामनेमा बाँड्छु भनेदेखि त्यो मेरो खालि अध्ययन गरेको आधारमा मात्र नभएर अनुभव गरेको आधारमा पनि भन्दछु। नेपालमा विश्वासी जीवन जिउँदाखेरि अन्य जातिहरूबाट अथवा गैर इसाई मित्रहरूबाट खासै त्यति धेरै दुःख छैन नेपालमा। त्यो बेलामा थियो, पञ्चायतको बेलामा जब हामी सुरु सुरुमा सेवा गर्दाखेरि जेल नेलको कुराहरू थिए, करिब 400-500 विश्वासी दाजुभाइहरू जेल पनि गएका थिए, तर त्यो नगण्य छ। तर विश्वासी विश्वासी भित्रै जब यो प्रजातान्त्रिक आन्दोलनपछि जुन स्वतन्त्रता आयो, त्यो स्वतन्त्रता आइसकेपछि विश्वासी विश्वासी बीचमा यस्तो किसिमको द्वन्द्वात्मक आत्मा आयो, एकले अर्काको विरुद्धमा जाने, एकले अर्कालाई खसाल्ने, र त्यसमा पनि सेवकाई चाहिँ यस्तो किसिमले नेपालमा सुरु हुन थाल्यो कि परमेश्वरको बोलावट नभएर पेटको बोलावटले धेरै स्थानमा हामीले सेवाको सुरुवात भएको देखेका छौँ। जब पेटको बोलावटबाट कसैले सेवाको सुरुवात गर्दछ भनेदेखि त्यसपछि त्यो व्यक्तिलाई कसैले चुनौती दिने बित्तिकै त्यसपछि त्यसको निम्ति ऊ दुश्मन बन्छ। कसैले सत्य बोलेर परमेश्वरको बोलावटलाई जब कसैले जोड दिने बित्तिकै पेटको बोलावटबाट सेवामा आएको मान्छेलाई रिस उठिहाल्ने, यो विद्रोही, यो आरएस गर्ने, यो चाहिँ यो गर्ने त्यो गर्ने भनेर आक्षेप पनि लाग्दो रहेछन्। मेरो जीवनमा जति दुःख मैले क्रिस्चियनको हातमा पाएको छु, गैर इसाई मित्रको हातबाट कहिले पनि पाइएन मित्र। विश्वासको लागि तपाईँलाई परिवारबाट पनि समस्या आउन सक्छ। यदि परिवार राम्रो छ भनेदेखि इष्टमित्रहरूबाट समस्या आउन सक्छ। इष्टमित्र परिवार सबै ठिक छन् भनेदेखि अन्जान कोही चिन्दै नचिनेको मानिसबाट पनि दुःख आउन सक्छ। र सबै बाहिर ठिक छ भनेदेखि चर्चभित्रैबाट पनि तपाईँलाई दुःख आएर तपाईँको विश्वासको जाँच हुनेछ। नजाँचिएको विश्वास काम लाग्दैन, त्यो कुनै पनि बेला खुस्किन सक्छ। त्यसकारण मित्र, यो किताबमा मेरो विश्वासको जाँचलाई तपाईँको सामनेमा प्रस्तुत गरेको छु। तपाईँले यो हेर्नुभयो भने यो आवाजको पछाडिको व्यक्ति कहाँबाट र कुन आधारमा यो बोल्दैछ भन्ने कुरा तपाईँले त्यहाँबाट पाउन सक्नुहुनेछ। आज अब हामी रोमीको किताबमा जाउँ। धर्मीजन विश्वासबाटै जिउनेछ भनेर पावलले गलातीदेखि लिएर अब रोमीमा पनि यो आवाजलाई बडो ठुलो चित्कारमा उहाँ बोल्दै हुनुहुन्छ र अन्य जाति अथवा त्यति बेलामा गैर यहुदी र यहुदी दुवैजना पापको वशमा छन् भनेर 3 अध्यायमा प्रमाणित गरिसकेपछि अब 4 अध्यायमा फेरि उहाँले ज्वलन्त उदाहरणबाट भन्दै हुनुहुन्छ कि हेर, व्यवस्था पालन गरेर कोही पनि धर्मी हुँदैन, किनभनेदेखि हाम्रो पुर्खा अब्राहम स्वयं पनि व्यवस्था पालन गरेर धर्मी भएको होइन, विश्वासद्वारा धर्मी भएको। त्यसकारण अब चाहिँ तिमीहरू अब्राहमका सन्तान भनेर भन्छौ, अब्राहम ती व्यक्तिका पनि सन्तान हुन् जसले ख्रीष्ट येशूमा विश्वास गरेर आफ्नो पापबाट उद्धार पाएको छ। विश्वास गर्नेहरूका पनि पिता अब्राहम हुन्। त्यसकारण आज यो विश्वासको अध्यायमा हेर्दाखेरि एउटा विश्वासको पक्ष चाहिँ पापबाट मुक्ति पाउन ख्रीष्ट येशूमा गर्नुपर्ने विश्वास, धर्म कर्म गरेर मुक्ति पाउने नभएर, माफ गर्नुहोस् मेरो क्यामेरा हल्लिन थालेछ, कर्म गरेर मुक्ति पाइँदैन, मुक्ति परमेश्वरले अनुग्रहबाट दिने कुरा हो भनेर विश्वास गर्नु एउटा पक्ष छ। आज धेरै मानिसहरू त्यसलाई विश्वास गर्न सक्दैनन्। कसरी होला र येशू ख्रीष्टले म जस्तो पापीलाई सिधैमा यसरी मुक्ति दिनुहुन्छ होला र भनेर त्यो विश्वास गर्न पनि गाह्रो छ भनेदेखि अर्को पक्ष चाहिँ येशू ख्रीष्टमा विश्वास गरिसकेपछि त्यो अनन्त जीवनमा जिउनको लागि पनि विश्वास चाहिन्छ मित्र। यो रोमी 2 अध्यायमा 4 अध्यायमा त्यो दुई विश्वासका दुई पक्षलाई हामी हेर्नेछौँ। एउटा मुक्तिको लागि ख्रीष्ट येशूमा विश्वास गर्नु, त्यसपछि मुक्ति पाइसकेपछि त्यो मुक्तिमा निरन्तर जीवन जिउनको लागि पनि विश्वासको आवश्यकता पर्दछ। साँच्ची भन्नुहुन्छ भनेदेखि एकपटक एउटा बुद्धिस्ट मित्रसँग मेरो छलफल हुँदै थियो र ती बुद्धिस्ट मित्रले भन्दै थिए, यति सजिलै कहाँ मुक्ति पाइन सकिन्छ र? हुन पनि आज तपाईँले बाइबललाई अध्ययन गर्नुभयो भनेदेखि त परमेश्वरले के यो गर्नुभएको होला, म जस्तो नालायक दुष्टलाई उहाँमाथि विश्वास गर्ने बित्तिकै, उहाँले गर्नुभएको बलिदानलाई स्वीकार गर्ने बित्तिकै मलाई कहिल्यै पाप नगरे समान ठान्नुहुन्छ, यो मगजले नै भ्याउन सक्दैन। यति सजिलै मुक्ति पाइन्छ होला र? आज विश्वास गरिसकेका मान्छेहरूमा पनि त्यसै कारण मुक्ति कमाउनको लागि परमेश्वरलाई खुसी पार्न उनीहरू मेहनत गर्छन्। पावलले भन्दैछ त्यो व्यर्थै हो। हामी सित्तैमा हामीलाई प्रभुले धर्मी तुल्याउनु भएको छ भने त्यसपछि मुक्ति पाइसकेपछि पनि त्यो धार्मिकतामा ढुक्क भएर पवित्रतामा जिउनको लागि पनि विश्वास चाहिन्छ। त्यो कुरो हामी आउनुहोस् रोमी 4 अध्यायमा पढ्दै जाउँ। अब शरीर अनुसारका हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन, किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। परमेश्वरले कर्म बिना नै धार्मिक गन्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभु लिनुहुन्न। यो चाहिँ क्रिस्चियन जीवनको एउटा बडो गजबको रहस्य, बडो गजबको सत्य, बडो गजबको के भनौँ परमेश्वरको कार्य हो। यसलाई जब हामी व्यक्तिगत जीवनमा बुझ्दछौँ त्यसपछि हाम्रो विश्वासी जीवनमा कहिले पनि हामी खेलखेल गर्दैनौँ। हामी बडो परमेश्वरको अनुग्रहले उत्तेजित भएका व्यक्ति बन्दछौँ। जब ख्रीष्ट येशूको बारेमा हामी सोच्दछौँ, परमेश्वरको वचनबारे सोच्दछौँ, मण्डली, चर्च, परमेश्वरको राज्यको बारेमा सोच्दछौँ, यसले हामीमा यस्तो किसिमको उत्तेजना ल्याउँदछ। जस्तै उदाहरणको लागि एउटा फेसबुकमा म्यानमारको एउटा आमाले यो आफ्ना छोराछोरीले फुटबल खेल्दाखेरि उनमा भएको त्यो उत्तेजना त्यो एउटा भिडियोमा उतारिएको थियो, तपाईँहरूले नि हेर्नुभयो होला सायद, त्यो एकदमै भाइरल भिडियोमा आउँछ। उता छोराले फुटबल लगेर यता खुट्टाले जब छोराले हान्दाखेरि आमाले पनि बाहिर उभिएर आमाले पनि खुट्टाले हानेको जस्तै उफ्रेर कराएर त्यो उत्तेजना आफ्नो आमामा छ। छोराले फुटबल खेल्दाखेरि बाहिर बसेको आमामा त्यो उत्तेजना छ।
आज तपाईँहरू पनि खेलकुद मैदानमा जब हामी जान्छौँ, हाम्रो टिमले जित्दाखेरि हामीमा एक किसिमको त्यो उत्तेजना आउँदछ। यदि यो तथ्यलाई कुनै इसाईले बुझ्दछ भनेदेखि त्यसपछि उसको आत्मामा यस्तो किसिमको उत्तेजना आउँछ, ऊ कहिल्यै चुप लागेर बस्न सक्दैन। उसले जे पनि गर्दछ त्यसपछि परमेश्वरको महिमाको लागि, परमेश्वरलाई प्रेम गरेको कारण ऊ गर्दछ। उसको जीवनमा येशू ख्रीष्ट छर्लङ्ग झल्किनुहुन्छ। त्यसपछि ऊ जहाँ जान्छ साँच्चै नुन बन्छ, ऊ जहाँ जान्छ ऊ वास्तविक ज्योति बन्छ। यो नबुझ्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि मैले सुरुमै भने पेटको लागि कतिपटक आज हामी चर्चमा आउँछौँ। जसै उदाहरणको लागि तपाईँ साह्रै बिरामी हुनुभएको थियो अनि कसैले भन्यो मण्डलीमा जाँदाखेरि प्रार्थना गर्छन् रे त्यहाँ निको हुन्छ भनेर भनेको कारण तपाईँ चर्चमा आउनुभयो, नभन्दै प्रार्थना गर्यो तपाईँ चङ्गाइ पनि हुनुभयो। तर तपाईँले कहिले पनि पापबाट मुक्ति पाएको यो अनुभव गर्नु भएन भनेदेखि तपाईँ अहिले पनि पेटकै लागि चर्चमा आइरहनु भएको छ। डर, त्रास, कोही चर्चमा आएन भने फेरि बिरामी हुन्छ कि भन्ने डर हुन्छ। त्यस्तै किसिमले अरू कुनै भौतिक कुराको लागि तपाईँले मैले ख्रिस्टलाई विश्वास गरेका थियौँ, भौतिक कारणको लागि चर्चमा आएका थियौँ, भौतिक उद्देश्यको लागि हामी सेवकाईमा आएका थियौँ भनेदेखि हामीमा यो उत्तेजना हुँदै हुँदैन। तपाईँको विवेकले जबसम्म दोष दिन छोड्दैन तपाईँलाई, तबसम्म तपाईँमा त्यो उत्तेजना नै आउँदैन। त्यति बेलामा तपाईँको विवेकले तपाईँलाई दोष दिन छोड्नेछ जब तपाईँ दाउदले 32 अध्यायमा भन्छ र 32मा, अनि जसलाई पावलले कोट गरेछ, तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन्। कसरी भएका छन्? ख्रिस्ट येशूले कलवरी क्रुसमा हामी पापी छँदै, हामी उहाँको दुश्मन छँदै हाम्रा निम्ति उहाँ मर्नुभयो। अनि यहाँ जसका पापहरू ढाकिएका छन्। अब केले ढाकिएका? यसको मतलब ममा पाप छैन भनेको होइन, तर मेरा पाप ढाकिएका छन् येशूको रगतले। अङ्ग्रेजी शब्द प्रोपिसिएसन भन्छ। यो चाहिँ यो टेबलमाथि राख्ने कपडा हुन्छ हाम्रो। त्यो टेबलमा त्यो मुनि ग्लास होस् अथवा काठ होस्, फोहोर मैला छ भने पनि राम्रो कपडा तपाईँ टेबलमा राख्नुहुन्छ भने त्यो त्यहाँ भएका खोटहरू ढाकिन्छन्। त्यस्तै किसिमले ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसका पाप येशूको रगतले ढाकिएका छन्, येशूको पवित्रताले ढाकिएका छन्। जब परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ, उहाँले हाम्रा खोटलाई होइन, येशू ख्रिस्टको सिद्धतालाई देख्नुहुन्छ, येशूको त्यो पवित्रतालाई देख्नुहुन्छ। धन्य हो त्यो मानिस जसका पाप क्षमा भएका छन् कलवरी क्रुसमा। धन्य हो त्यो मानिस जसका पाप ढाकिएका छन् येशूको रगतले। अनि अर्को शब्दमा धन्य हो त्यो मानिस जसको पापको लेखा परमप्रभु लिनुहुन्न, किनभनेदेखि उहाँले हाम्रा पापको लेखा कलवरी क्रुसमा लिइसक्नुभयो, येशू ख्रिस्टले तिरिसक्नुभयो। सिद्धियो अब हाम्रो पापको ज्याला। पापको ज्याला मृत्यु हो भनेर फेरि 6 अध्यायमा पनि हामी हेर्नेछौँ। अनि हिजो 3 अध्यायमा हेऱ्यौँ, सबैले पाप गरेका छन्, चाहे यहुदी होस् चाहे गैर यहुदी होस्, आज कोही इसाई होस् गैर इसाई होस्, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्, परमेश्वरको महिमा रहित भएका छन्। तर यहाँ हुन्छ, तर विश्वास गर्नेका निम्ति त्यो महिमा आज पुनर्स्थापना परमेश्वरले येशूमा गर्नुभएको छ। यस किसिमले दाउदको त्यो भजनलाई पनि उल्लेख गर्दै पावलले धन्य हो त्यो मानिस जसका पाप क्षमा भएका छन् कलवरी क्रुसमा, धन्य हो त्यो मानिस जसका पाप छोपिएका छन् येशूको रगतले, धन्य हो त्यो मानिस जसका पापको लेखा परमेश्वरले लिनुहुन्न, किनभनेदेखि ख्रिस्ट येशूले त्यो लेखा तिरिसक्नुभयो। अब हामीले तिर्नुपर्ने केही बाँकी छैन। त्यसै कारण मित्र, जब तपाईँ परमेश्वरको लागि केही कुरो गर्नुहुन्छ नि, त्यो परमेश्वरको प्रेम कमाउने उद्देश्यले नगर्नुहोस्। र अर्को शब्दमा, जब तपाईँको व्यक्तिगत जीवनमा आज विश्वासी जीवन जिउँदाखेरि, पवित्र जीवन जिउँदाखेरि तपाईँ लड्नुहुन्छ, अपवित्र तपाईँको जीवनमा आउँछ भनेदेखि त्यसपछि परमेश्वरलाई खुसी पारेर पवित्र बन्ने प्रयास नगर्नुहोस्, विश्वास गर्नुहोस्। हे प्रभु हेर्नुहोस् म कस्तो दुष्ट, हे प्रभु म कस्तो पापी, तपाईँले मलाई यति गर्दा गर्दै पनि आज फेरि म यस्तो कुलतमा, कुबाटोमा, कुसङ्गतमा, कुविचारमा, कुशब्दमा म जीवन, मलाई माफ गर्नु हे परमेश्वर। धन्य होस् तपाईँको क्रुसको बलिदान जसका कारण आज मेरा यी पापहरू ढाकिएका छन् भनेर तपाईँ आफ्नो विश्वासलाई जाहेर गर्नुहोस् र परमेश्वरले तपाईँलाई हेर्दाखेरि तपाईँको पाप होइन, ख्रिस्ट येशूको पवित्रतालाई देख्नुहुन्छ। यस किसिमले पावलले विनम्रतापूर्वक रोमीको मण्डलीलाई भन्दै हुनुहुन्छ, हे भाइ हो, तिमीहरूले अब आफ्नै कर्मद्वारा मुक्ति पाउने प्रयास पनि गर्नु आवश्यक छैन, आफ्नै कर्मद्वारा पवित्र जीवन जिउनु पर्ने आवश्यकता पनि छैन। तिमीहरू पहिल्यै ख्रीष्ट येशूमा पवित्र भइसकेका छौ। जस्टिफाइड बाय फेथ भन्ने शब्द हामी अङ्ग्रेजीमा पाउँछौँ। हामीले ख्रीष्ट येशूको सामनेमा अब न त पाप क्षमाको लागि बलिदान चढाउनुपर्छ, न आफ्ना पाप ढाक्नको लागि आदमले जस्तै पातहरू लाउनुपर्छ, न त अब हामीले पापी मानिसले दिनुपर्ने लेखा परमेश्वरलाई दिनुपर्ने छ। सित्तैमा, यहाँ सित्तैमा परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ। त्यसै कारण यो मुक्ति चाहिँ अब वरदान हो। यहाँ भने चाहिँ यदि मैले मेहनत गरेर मुक्ति पाएको भनेदेखि त्यो वरदान होइन, त्यो मेरो हक हो। तर मेहनत गरेर परमेश्वरको सामनेमा कोही पनि पवित्र हुन सक्ने अवस्था छैन भनेर पावलले 3 अध्यायमा भनिसकेको कारण 4 हुन्छ, हेर त्यो मानिस धन्य हो। अब 9 पदबाट हामी यसलाई अगाडि बढाउँदै जाउँ। यो रोमीको किताब पढ्दाखेरि तपाईँले जहिले पनि याद गर्नुहोस्, यो किताबको पछाडिपट्टि, यो लेख्नुको पछाडिपट्टि यहुदी र गैर यहुदी बीचको द्वन्द्वात्मक सम्बन्ध छ। यहुदीहरूले हामी त चुनिएको जाति भनिरहेछन् भनेदेखि गैर यहुदी विशेष गरी रोमी नागरिकले यहुदीहरूलाई हेला गरिरहेछन्। 2 अध्यायबाट हामीले त्यो सुरु गर्दै आएका छौँ। अनि 3 अध्यायमा तिमीहरू गैर यहुदी भए पनि यहुदी भए पनि सबै पापका मुनि छौ, पापको वशमा छौ। हो, यहुदीहरूको हातमा केही फाइदा थियो, तर जबसम्म तिनीहरू परमेश्वरमा अब्राहमले जस्तै विश्वास गर्दैनन् तबसम्म तिनीहरूको विश्वास पनि काम लाग्ने, के अरे धार्मिकता पनि काम लाग्ने छैन। अब 9 पदमा के यो आशीर्वाद, यो आशिष, क्षमादान, मुक्ति, परमेश्वरको आशिष, के यो आशिष खतनावालाहरूका निम्ति मात्र हो कि बेखतनाहरूका निम्ति पनि हो, अथवा गैर यहुदी अन्य जातिहरूका लागि पनि हो? अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ, तब कसरी यो उनको निम्ति धार्मिकता गनियो? उनको खतना हुनुभन्दा अघि वा पछि? उनको खतना भइसकेपछि होइन, तर अघि। खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता होउन् भन्ने उद्देश्यले यो भएको हो। उनी खतनावालाहरूका पनि पिता हुन्, जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुन अघि हाम्रा पिता अब्राहममा थियो। अब यहुदी र गैर यहुदीलाई एउटै स्थानमा खडा गर्दैछ पावलले र भन्दैछ, हेर तिमीहरू शरीरमा अब्राहमका सन्तान हुन सक्छौ, यहुदी भएको नाताले तिमी हामी अब्राहमका सन्तान भन्दछौ, तर याद गर अब्राहमले पनि खतना हुनुभन्दा अगावै त्यो विश्वासद्वारा परमेश्वरबाट धार्मिकताको के भन्छ, अब्राहम धर्मी ठहरिएको कुरा घोषणा गरिएको छ। उनी खतनाबाट धर्मी भएका होइनन्, तर धार्मिकताको प्रमाण चाहिँ खतना हो। त्यसकारण तिमीहरू जो अब्राहमका शरीरका सन्तान हौ, त्यस्तै किसिमले आज अब्राहम तिनीहरूका पनि पिता हुन् जसले अब्राहमको जस्तै परमेश्वरमाथि विश्वास गरेको छ। त्यसै कारण यहुदी होस् या गैर यहुदी, गलातीको किताबमा न यहुदी न गैर यहुदी, न अन्य जाति न परमेश्वरको जाति, न स्त्री न पुरुष, न दास न मालिक, हामी सबै परमेश्वरमा नयाँ मानिस भएका छौँ भनेर भन्न खोजिएको छ। यसरी अब्राहमको विश्वासको बारेमा अझै हामी तलसम्म पढ्दै जाउँ अनि त्यसपछि म फेरि छुनेछु यो 13 पदबाट। संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको हो। यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त विश्वास रद्द र प्रतिज्ञा पनि रद्द। उसले भन्दैछ अब्राहमलाई परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा व्यवस्था आउन 450 वर्ष अगावै दिएको थियो। त्यसकारण यदि व्यवस्थाबाट नै आज धार्मिकता पाइने भएको त परमेश्वरले अब्राहमलाई दिएको आशिष नै, त्यो प्रतिज्ञा नै रद्द भइसक्यो। जब अब्राहमलाई दिएको प्रतिज्ञा नै रद्द भइसकेपछि तिमीहरूले यहाँ के का लागि व्यवस्था पालन गरेर के पाउनुको लागि तिमी व्यवस्था पालन गर्न खोजिरहेछौ? किनभने त्यो हो भने त त्यो प्रतिज्ञा नै रद्द भइसक्यो। प्रतिज्ञा नै छैन भनेदेखि तिमी के को लागि परिश्रम गरिरहेछौ भन्न खोजेको। अनि 14 पदमा, 15 पदमा, किनभने व्यवस्थाले क्रोध ल्याउँछ, तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन। अथवा जब नियम कानुन नै छैन भनेदेखि त्यहाँ हामीलाई थाहा हुँदैन यो गैर कानुन हो कि होइन भन्ने कुरा। त्यस्तै किसिमले व्यवस्थाले चाहिँ हामीलाई कुन कुरो गलत हो कुन कुरो सही हो भन्ने पापको ज्ञान दिएको छ। तर अब्राहमको बेलामा व्यवस्था पनि थिएन। विश्वास त्यति बेला केवल परमेश्वरसँगको सम्बन्धले कुन कुरो सही र गलत छुट्याउन परमेश्वरको आत्माले जसरी अब्राहममा काम गरेको थियो, आज आएर येशू ख्रीष्टमा विश्वास गर्नेहरूको जीवनमा पनि त्यस्तै किसिमले त्यो सम्बन्धबाट, परमेश्वरसँगको सम्बन्धबाट हामी असल र खराब छुट्याउन सक्छौँ र असल जीवन जिउनको लागि परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ। त्यसै कारण व्यवस्थाले त खालि पापको ज्ञान मात्र दिन्छ, यसले हामीलाई धर्मी बनाउँदैन। यसले हामीलाई तैँले पाप गरिस् भनेर देखाउँछ, तर प्रतिज्ञाले चाहिँ म तँलाई आशिष दिनेछु, म तेरा पापलाई सदाकालका लागि हटाउनेछु, तिमीहरूको त्यो कठोर हृदयलाई निकाल्नेछु र त्यसमा म मासुको हृदय हालिदिनेछु, तिमीहरूमा भएको दुष्ट मन निकालेर म परमेश्वरको आत्मा नै म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। यी सबै प्रतिज्ञाका कुराहरू हुन्। अब 16 पदमा त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ। अब चाहिँ परमेश्वरले भनेका कुरामा विश्वास गर्नु पर्यो, प्रभुले दिएको कुरामा विश्वास गर्नु पर्यो, तब यो काम लाग्छ। यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस्, यहुदी र गैर यहुदी सबैको निम्ति यो प्रतिज्ञा पुरा होस् भन्नको लागि हामीले त्यो प्रतिज्ञा गर्नुहुने परमेश्वरमाथि र उहाँले दिएको प्रतिज्ञामाथि विश्वास गर्नु पर्यो। यस हेतुले कि अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति यो पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। अस्तित्वमा नभएका कुराहरू पनि अस्तित्वमा ल्याउनुहुन्छ। अब पढ्दै जाउँ, यो अब्राहमसँगै सरोकार राख्ने भएको कारण यसमा धेरै समय हामीले बिताउनु पर्दैन। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे। अब यहाँनिर विश्वासले एउटा अर्को खुड्किला लिँदैछ। योभन्दा अगाडि अब्राहमले परमेश्वरका कुरामाथि विश्वास गरे र तिनी धर्मी ठहरिए। त्यसपछि अब त्यो विश्वासमा जिउनको लागि अब्राहमलाई कस्तो अप्ठ्यारो परेको थियो भन्ने कुरा यहाँ देखाउँदैछ। मैले सुरुमै भने विश्वासका दुईवटा पक्ष छन्, एउटा मुक्तिको लागि विश्वास गर्नु, दोस्रो मुक्ति पाइसकेपछि पवित्र जीवन जिउनको लागि विश्वास गर्नु, आशिषित जीवन जिउनको लागि विश्वास गर्नु। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभयो अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। यसको मतलब विश्वासमा बलियो या कमजोर हुने अवस्था देख्दछ। यो चाहिँ व्यक्तिगत व्यवहारिक जीवन जिउँदाखेरिको कुरो आउँदछ। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन। परमेश्वरले बोलेको कुरो अवश्य पुरा हुनेछ भन्ने कुरामा शङ्का आउँछन्, तर पनि ती शङ्काहरूले उनलाई डगमगाएन। अब हामी हेरौँला, एक दुईपटक उहाँ डगमगिएको कुरो पनि हामी देख्दछौँ। तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरो परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो। धार्मिकता गनिएको हो भन्ने यो वचन उनैको खातिर मात्र लेखिएको होइन, तर हाम्रा निम्ति पनि हो। हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुनेमाथि विश्वास गर्छौँ, यो हाम्रो निम्ति पनि हो। उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। अब हेर्नुहोस् है, अब्राहमको विश्वासको कडी, अब्राहमको विश्वासको आधार चाहिँ परमेश्वरले उनलाई दिएका प्रतिज्ञा थिए। हाम्रो विश्वासको आधार चाहिँ येशू ख्रीष्ट आउनुभयो, हाम्रो लागि मारिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। सुसमाचारको यो मुटु हो। अनि पावलले यहाँनिर भन्दैछ, अब्राहमले पनि जुन धार्मिकता कमाएका छन् त्यो कामबाट होइन, विश्वासबाट हो। किनभनेदेखि विश्वासद्वारा नै परमेश्वरले अब्राहमलाई धर्मी डिक्लेयर के भन्छ बताउनु भएको छ। अब्राहमले विश्वास गरे, त्यसकारण ऊ धर्मी ठहरियो। यसलाई हेर्नको लागि हामीले उत्पत्तिको किताबमा जानुपर्छ। तपाईँले देख्नुभयो भनेदेखि 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अब्राहम तँद्वारा नै म सारा संसारका मानिसलाई आशिष दिनेछु, तेरो नाम ठुलो बनाउनेछु, त धेरै जातिहरूको पिता हुनेछस्। अब त्यति बेलासम्म सन्तान निसन्तान अब्राहम वृद्ध अवस्थामा पुगिसकेका थिए। 70-75 वर्षको उमेरमा परमेश्वरले भन्नुहुन्छ, अब्राहम तँलाई म यस्तो किसिमले आशिष दिनेछु, त धेरै जातिहरूको पिता हुनेछस् र तेरो सन्तानबाटै, अब गलातीको किताबमा पावलले त्यहाँनिर चाहिँ तेरा सन्तानहरूबाट नभएर तेरो सन्तान भनेको छ, त्यसकारण त्यो सन्तान चाहिँ येशू ख्रीष्ट हो भनेर देखाउन खोजेको छ। र त्यस किसिमले अब्राहमलाई परमेश्वरले एउटा शारीरिक सन्तानको प्रतिज्ञा गर्नुभएको थियो। 13 अध्यायमा आउनुभयो भनेदेखि त्यो प्रतिज्ञा यस्तो किसिमले दोहोरिएको छ। जब अब्राहम र लुतको त्यहाँनिर विवाद हुन्छ, त्यसपछि परमेश्वर लुतलाई चाहिँ छाना दिएपछि परमेश्वरले अब्राहम हेर हेर ल पूर्व पश्चिम चारैतिर हेर, यो जमिन तँलाई दिनेछु, तेरा सन्तानहरू यति असङ्ख्य हुनेछन् भनेर फेरि त्यो प्रतिज्ञा दोहोरिन्छ। अनि 14 र 15 अध्यायमा आउनुभयो भनेदेखि, 15 अध्यायमा विशेष गरी आउनुभयो भनेदेखि अब्राहम अलिक निराश देखिनुहुन्छ। परमेश्वर अब्राहम कहाँ देखा पर्नुहुन्छ, हे अब्राहम हेर म तेरो महान इनाम हुँ, तँलाई म धेरै ठुलो इनाम दिनुहोस् भन्दाखेरि अब्राहमले यस्तो खिन्नताको आवाजमा त्यहाँ भन्छ, प्रभु भन्न त भन्नुहुन्छ तपाईँले, तर म यस्तो निसन्तान छु, खै त मेरो सन्तानै छैन भनेपछि शङ्का त्यहाँनिर डगमगाएनन् भनेको छ। त्यो बेलामा चाहिँ अलिअलि त्यसपछि परमेश्वरले फेरि अब्राहमसँग आकाशतिर हेर, तेरा सन्तान आकाशका तारा जस्तै हुनेछन्। त्यति बेला फेरि अब्राहमले विश्वास गर्छन् र त्यो विश्वास उनीहरूको निम्ति धार्मिकता गनिन्छ। पछि 16 अध्यायमा आएर तपाईँले देख्नुभयो फेरि अब्राहम डगमगाउनु भयो। अब धेरै वर्ष 10-12 वर्ष भइसक्यो परमेश्वरले प्रतिज्ञा गरेको, हुन्छ कि हुँदैन भनेर श्रीमतीको कुरा सुने थियो। जसरी आदमले हब्बाको कुरा सुनेको थियो, यहाँनिर आएर अब्राहमले पनि आफ्नो श्रीमती साराको कुरा सुन्नुहुन्छ र दासीसँग सन्तान जन्माउन प्रयास गर्नुहुन्छ। चाहिँ प्रभुले यसै भन्नुभएको थियो होला भने कतिपटक हाम्रो व्यक्तिगत व्यवहारिक जीवनमा हामी यो काम गर्दछौँ मित्रहरू, हाम्रो विश्वास डगमगाउँछ। त्यसपछि त्यो विश्वास डगमगाउँदाखेरि हामी परमेश्वरमा भर पर्न नसकेर आफ्नै प्रयासबाट हामी मानवीय चतुर्याइमा त्यसपछि जाँदछौँ। यो मेरो जीवनमा एउटा ज्वलन्त उदाहरण म भन्छु। काठमाडौँमा सेवा गरेको लगभग 12-13 वर्ष भएको थियो। 12-13 होइन, 10 वर्ष पनि भएको थिएन, 7 वर्ष भएको थियो, अहिले याद आउँदैछ, 7 वर्ष भएको थियो। हामीलाई धेरै ठाउँमा बस्न गाह्रो भयो, मण्डली सार्दा सार्दा दिक्क लागेको थियो। एउटा मिटिङमा हामी यसरी नै पास्टरहरू मिलेर विश्वासका साथ प्रार्थना गर्दैथ्यौँ। हरेकले परमेश्वर हामीलाई यो मण्डली भवनको लागि जग्गा दिनुहोस्, हामीलाई एउटा पर्मानेन्ट स्थायी बास दिनुहोस् जहाँबाट तपाईँको महिमा हामी गर्न सकौँ भनेर प्रार्थना गर्थ्यौँ। र त्यो मिटिङमा एकजना पास्टर दाई पनि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, ल हामीहरू चाहिँ अब लेखापढी गरौँ, यसरी प्रार्थना गरेर मात्रै भएन, हामी लेखापढी गरौँ अथवा विभिन्न ठाउँमा स्पोन्सरहरू खोजौँ। यो एउटा अभिशाप नै भन्छु म, त्यो बेलाको चलन, सेवा गर्ने बित्तिकै त्यसपछि सहायता गर्ने मान्छे खोज्नुपर्ने। सुरुमा जब म प्रभुको सेवा गर्छु भन्दाखेरि एकजना पास्टर दाइले आएर मलाई भन्नुभयो, तँलाई कसले सपोर्ट गर्छ भन्नुभयो। ए बाबा, सेवा गर्दाखेरि त सपोर्ट पो चाहिने रहेछ क्या हो, सपोर्ट नगरिकन त सेवै हुँदैन क्या हो भन्दाखेरि पहिलोपटक मेरो दिमाग, ए म त ख्रिस्ट येशूको लागि आफ्नो जीवन दिनको लागि तयार भएको मान्छे, यहाँहरूले त सपोर्टको कुरा गर्नुभयो, यो सपोर्ट भन्ने के रहेछ? अब अङ्ग्रेजी पनि आउँदैन थियो त्यो बेला। सेवा गर्छस् त जस्ताले तँलाई कसले सपोर्ट गर्छ, हामीले सेवा गरेको यत्रो 10 वर्ष भइसक्यो केही गर्न सकेका छैनौँ भनेर उहाँले यसरी भन्नुभएको थियो। र त्यसपछि ती दाइले होइन, हामी यसरी प्रार्थना गरेर मात्रै होइन, हामीले मान्छेसँग पनि निवेदन गर्नु पर्यो, देश विदेशमा पत्र लेख्नु पर्यो भन्दाखेरि मैले पनि होइन दाइ, यदि हामी विश्वासका साथ प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले देश विदेशका मान्छेसँगै बोलेर हामी कहाँ ल्याउन सक्नुहुन्छ। तर हामी परमेश्वरको त्यो उत्तरलाई पर्खिन सकेनौँ र आफै मानिस कहाँ हात पसार्न जान्छौँ भनेदेखि त्यो सीमित मात्रामा मात्र हुनेछ। तर परमेश्वरमा विश्वास गर्नुभयो भनेदेखि प्रभुले तपाईँको निम्ति उत्तम आशिष दिन सक्नुहुन्छ भन्दाखेरि त्यो दाइ एकदमै भाइ तपाईँ अति अहङ्कारी भनेर मलाई पब्लिकमै हकार्नु भएको थियो, तपाईँ धेरै आत्मिक बन्नुहुन्छ भनेर उहाँले त्यो भनेको म कहिल्यै बिर्सिँदैन। तर म उहाँलाई साह्रै इज्जत गर्छु, आदर गर्छु। अनि नभन्दै मित्र, त्यसको केही समयपछि आशा मण्डलीमा परमेश्वरले उद्योगको काम गर्नुभयो। त्यो कुरो पनि यो किताबमा तपाईँले पाउनुहुन्छ। कसरी काठमाडौँमा एउटा राम्रो भवन निर्माण गर्न प्रभुले उद्योगको काम गर्नुभएको कुरो, विश्वासद्वारा जिउन सक्ने मानिसको जीवनमा प्रभुले उद्योगका काम गर्नुहुन्छ। दैनिक जीवनमा पनि हामीलाई जिउन विश्वास चाहिन्छ। जसरी पापबाट मुक्ति पाउनको लागि विश्वास गर्दाखेरि हामी धर्मी ठहरिन्छौँ, त्यस्तै किसिमले अब्राहमले पनि 16 अध्याय, उत्पत्ति 16 अध्याय डगमगियो उनको विश्वास। अनि 17 अध्यायमा आएर फेरि परमेश्वरले आफ्नो प्रतिज्ञा दोहोऱ्याउनुहुन्छ। फेरि त्यहाँनिर वचनले भन्छ परमेश्वरले विश्वास गरे, अब्राहमले विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गरियो। व्यवहारिक जीवनमा पनि विश्वासको आवश्यकता। नडगमगाइकन अब्राहम बसे भनेर पावलले भन्छ। कति गाह्रो भएको थियो होला जब परमेश्वरले 17 अध्यायमा अब्राहम तेरै वैवाहिक स्त्रीबाटै प्रतिज्ञाको सन्तान म दिनेछु भन्दाखेरि अब्राहमले म यस्तो सुकेको मान्छे, 100 वर्ष भइसकेँ म, मेरो बुढी पनि 90 वर्ष भइसक्यो, यस्तो पनि कहाँ सन्तान जन्मेला र भनेर मनमा नै भन्दाखेरि परमेश्वरले फेरि दोहोऱ्याए, ए अब्राहम त कस्तो बेकुब, तेरो नामै म अब्राहमबाट अब्राहम बोलाउनेछु, अब तँलाई जातिहरूको पिता, जातिहरूकी माता अथवा राजकुमारी भनेर यस किसिमले नामै परिवर्तन गर्नुहुन्छ परमेश्वर। अनि 22 अध्यायमा आएर हेर्नुहोस् है, उत्पत्ति 22मा त्यो सन्तान अब 16-17 वर्षको भइसक्यो। परमेश्वरको प्रतिज्ञा पुरा भएको देखेर अब्राहमको विश्वास यति बलियो भयो। एकपटक तपाईँले परमेश्वरमाथि विश्वास गरेर परमेश्वरको उद्योगको काम देख्नुभयो भने तपाईँको विश्वासको खुड्किला बढ्दै बढ्दै जान्छ मित्र। अब्राहमले जब इसहाकलाई पाउँछन् उनको विश्वासमा यति वृद्धि आयो। अनि 22 अध्यायमा पनि त्यो वृद्धिलाई फेरि परमेश्वरले दोहोऱ्याएर विश्वासद्वारा अब्राहम धर्मी ठहरिए। के भयो 22 अध्यायमा भन्नुहुन्छ भने परमेश्वरले भन्नु, अब्राहम तँलाई त मैले सन्तान त दिएँ, तर अब चाहिँ तैँले त्यो सन्तान लगेर बलि चढा। दुई शब्द पनि परमेश्वरसँग वाद विवाद नगरेर अब्राहमले हुन्छ प्रभु भनेर सरासर मोरियाको पहाडमा इसहाकलाई लगेर वेदीमा राखेर अब्राहमले बलि चढाउन तयार हुन्छ। र हिब्रूको किताब लिएर दाउदले पावलले भन्छ कि अब्राहमलाई विश्वास थियो, हो यदि मैले मेरो छोरालाई बलि चढाएर मारिहालेँ भने पनि परमेश्वरले मेरो छोरालाई पुनरुत्थान दिन सक्नुहुन्छ, उहाँले मेरो छोराको मृत शरीरमा नयाँ जीवन दिन सक्नुहुन्छ भन्ने त्यो विश्वास अब्राहममा थियो। र दिनु भएन भने पनि कुनै न कुनै प्रकारले परमेश्वरले आफ्नो प्रतिज्ञा अवश्य पुरा गर्नुहुन्छ भन्ने त्यो विश्वासको कारण उत्पत्ति 12 देखि लिएर 17 अध्यायसम्म अब्राहमले परमेश्वरका प्रतिज्ञामाथि विश्वास गर्यो र त्यो धर्मी ठहरियो भन्ने कुरा आज हाम्रो येशू ख्रीष्टको बलिदानमाथि विश्वास गरेर मुक्ति पाउनेसँग दाँजिएको छ भनेदेखि 22 अध्यायको विश्वास गरेर धर्मी ठहरिएको कुरो चाहिँ तपाईँ र मेरो दैनिक जीवनमा परमेश्वरमा जिउँदाखेरि गरिने विश्वासलाई दर्शाउँदछ। इसाई जीवन मैले यहाँ तपाईँलाई देखाएको छु। विश्वासद्वारा जिउन थालेपछि हेर्नुहोस्, तपाईँ कहिले पनि रिग्रेट के भन्छ, पस्ताउनुहुन्न। विश्वासद्वारा जब तपाईँ जिउन थाल्नुहुन्छ नि मित्र, त्यसपछि कहिले पनि तपाईँ मानिसतिर आफ्नो हात बढाउनुहुन्न। म अझै पनि विश्वास गर्छु र मेरा जवान भाइहरू बहिनीहरू जो म पछि सेवा गर्दै आउँदै हुनुहुन्छ, मभन्दा कमजोर के अरे कम उमेरका हुनुहुन्छ, कतिपय मित्रहरूले मलाई पनि बेला बेलामा तपाईँले मेसेज पठाउँछ, पास्टरज्यू म सेवा गर्न चाहन्थेँ तर मलाई आर्थिक समस्या छ। मित्र, म भन्छु, यदि तपाईँलाई परमेश्वरले साँच्चै बोलाएको हो भनेदेखि तपाईँको आर्थिक समस्या पुरा गर्न परमेश्वरले अचम्मको काम गर्नुहुनेछ, मानिसहरू पठाउनुहुनेछ। नेपालीहरूकै हातबाट तपाईँलाई तपाईँको आर्थिक समस्या माथि उठाउन परमेश्वरले नेपालीहरूलाई पठाउनेछ। होइन, नेपालमा त्यस्तो व्यक्ति भेटिएन भनेदेखि भारतीयहरूलाई पठाउन सक्नुहुन्छ, भारतमा त्यस्तो व्यक्ति भेटिएन भनेदेखि चिनियालाई पठाउन सक्नुहुन्छ, अथवा युरोपियनलाई पठाउन सक्नुहुन्छ, अमेरिकनलाई, कोरियनलाई, जापानिज, जस्तो सुकै व्यक्तिलाई पनि परमेश्वरले पठाउन। तर तपाईँ आफै चाहिँ मानिस कहाँ गएर मलाई सपोर्ट गर हो भनेर पत्र लेख्नुहुन्छ, मलाई सहायता गर भन्नुहुन्छ भनेदेखि तपाईँले परमेश्वरमाथि विश्वास गर्नुभएको छैन। तपाईँ अब्राहमले जस्तै इसाकलाई जन्माउँदै हुनुहुन्छ। जब 17 अध्यायमा परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, हे अब्राहम, तेरो प्रतिज्ञाको सन्तानबाट म तँलाई आशिष दिनुहोस् भन्दा, होइन प्रभु, इसाक मात्रै बाँचे पनि होस्। अनि त्यस्तै किसिमले आज विश्वासको कमीको कारण धेरै पास्टर प्रचारकहरू चाहिँ प्रभु यो एक मुठी विश्वासी मेरो हातमा दिनुभएको छ र एक दुईजनाले यसो सहायता गर्दै हुनुहुन्छ, अनि बेला बेलामा तपाईँ रिपोर्ट पठाउनुहुन्छ अथवा विदेशमा मान्छेले तपाईँलाई बोलाउँछन्, तपाईँ गएर म यस्तो गर्दैछु उस्तो गर्दैछु भन्छन्, त्यो आएको सहायतामा तपाईँ चित्त बुझाउनुहुन्छ। कतिपटक त मानवीय चलाकीबाट अलिक बढी पनि पैसा कमाउनुहुन्छ, सायद तपाईँले घर पनि बनाइसक्नुभयो होला, अब गाडी पनि किनिसक्नुभयो होला, त्यति नै हो जिन्दगी। तर विश्वासमा जिउने मानिसलाई परमेश्वरले भौतिक आशिष मात्र नभएर आत्मिक आशिष, जसरी अब्राहम आज विश्वास गर्नेहरूका पिता बन्नुभयो, त्यस्तै किसिमले तपाईँ र म विश्वास गर्नेहरूको सामनेमा एउटा ज्वलन्त उदाहरण बन्दछौँ। हामी उनीहरूको निम्ति एउटा प्रेरणाको स्रोत बन्दछौँ। हामी मुनि बस्ने विश्वासीहरूमा जीवन आउँदछ। हामीले वचन प्रचार गर्दाखेरि मानिसहरूमा नयाँ प्रकारको जोस अनि जाँगर आउँदछ। हामीमा पवित्र आत्माको अभिषेक हुन्छ। हाम्रो बोली, त्यसपछि हाम्रो मुख परमेश्वरको मुख बन्दछ र हामी विश्वासमा आशिषित व्यक्ति बन्दछौँ। आफ्नो लागि आशिष, अरूको लागि पनि हामी आशिषित व्यक्ति बन्दछौँ। त्यसै कारण धर्मी जन विश्वासद्वारै जिउनेछ। मुक्तिको लागि विश्वास र त्यसपछि पवित्रतामा जीवन जिउनको लागि पनि यो विश्वास चाहिन्छ। मित्र, आज अब्राहमको जीवनबाट हामीले हेर्दैछौँ कि उनलाई पनि सजिलो भएको थिएन विश्वासमा अडिग भएर। हो प्रभु हुन्छ त भनिहाल्यो, 12 अध्यायमा पनि, 13 अध्यायमा पनि, 15 अध्यायमा पनि, इभन 17 अध्यायमा पनि। तर अब्राहमले जब इसाकलाई बलिदान चढाउन लाँदाखेरि त्यो द्वन्द्व तपाईँ विचार गर्न सक्नुहुन्छ, लैजाउँ कि नलैजाउँ, प्रभुलाई शङ्का गरौँ हुँदैन, होइन प्रभुलाई शङ्का गर्नु हुँदैन, प्रभुले जे भनेको छ त्यो गर्नै पर्छ। अनि जब उनी बलि चढाउँदाखेरि परमेश्वर आफै हार्नुभएको देखिन्छ अब्राहमको विश्वाससँग। ओहो विश्वास, मलाई थाहा भयो त साँच्चै म माथि विश्वास गर्दो रहेछस्, तैँले आफ्नो एकमात्र पुत्रलाई पनि मबाट राखिनस्, त कति ममाथि विश्वास गर्दो रहेछ। मित्र, त्यस्तै किसिमको विश्वास तपाईँले येशूमा जाहेर गर्नुभयो भनेदेखि आज नेपालबाट तपाईँलाई विश्वमा प्रभुले चलाउन सक्नुहुन्छ। तपाईँ एउटा नेपालको गाउँमा बस्नु भएको छ भनेदेखि पनि तपाईँको जीवनबाट त्यहाँ परमेश्वरले उदेकका काम गर्नुहुन्छ। आज तपाईँ देश विदेशमा बस्नु भएको छ, तपाईँमा त्यस्तो किसिमको ज्वलन्त विश्वास येशूमा छ भनेदेखि त्यो ठाउँमा तपाईँ परमेश्वरको एउटा महान ज्योति बन्न सक्नुहुन्छ। तपाईँमा शिक्षा नहुन सक्छ, तपाईँमा दक्षता नहुन सक्छ, तपाईँमा सम्पत्ति नहुन सक्छ, तपाईँमा प्रभाव नहुन सक्छ, तर विश्वास गर्नेलाई परमेश्वरले उदेकको काम गर्नुहुन्छ। मित्र, यो किताब पढ्नुभयो भनेदेखि म कस्तो लाटो गइगुज्रेको, संसारबाट अपहेलित मानिस, परिवार, सबै इष्ट मित्र, अब मैले भनिहालेँ सुरुमा एउटा पास्टर दाइलाई, दाइ म पनि सेवा गर्न चाहन्छु, त जस्ताले सेवा गर्छन्, तँलाई कसले सपोर्ट गर्छ? यस्तो किसिमको एउटा कसैको घरमा भाँडा माझिरहेको अवस्थामा पनि मैले विश्वास गरेको थिएँ, हे प्रभु तपाईँले मलाई यस्तो किसिमले उदेकको मुक्ति दिनुभयो, मलाई जीवन दिनुभयो, अब म यो मेरो जीवन तपाईँको लागि जिउँछु, म मेरो लागि जिउँदिनँ प्रभु, तपाईँको लागि जिउँछु भनेको कारण आज परमेश्वरले मलाई जहाँसम्म पुर्याउनु भएको छ, यो मानवीय हिसाबले म कुनै दिन पनि पुग्न सक्ने थिएन मित्र, यो असम्भव कुरो हो। मेरा मित्रहरू, मेरा साथीभाइहरू मभन्दा अझै उत्तम घरानामा जन्मेका, मेरोभन्दा अझै उत्तम बाल्यकाल भएकाहरू आज त्यही गाउँमा हलो जोतेर बसिरहेछन्। तर परमेश्वरले मलाई धेरै अनुग्रह गर्नुभयो, परिवार दिनुभयो, सेवा दिनुभयो, शिक्षा दिनुभयो र त्योभन्दा पनि बढी आज तपाईँहरूसँगको यो आत्मिक सम्बन्ध दिनुभएको छ। 2006 सालबाट मैले यसरी अनलाइनको माध्यमबाट परमेश्वरका वचन तपाईँहरूको सामनेमा ल्याउने प्रयास गर्दा गर्दै आज संसारका धेरै ठाउँमा जब तपाईँले मेसेज पठाउनुहुन्छ, भन्छ पास्टर तपाईँको एकजना भाइले त मेसेज पठाउनु भएको रहेछ कति महिना अगाडि, मैले त्यो हिजो अस्ति मात्रै पहिलोपटक धेरै पुराना मेसेज हेर्दाखेरि उनी कुन नाम चाहिँ नलिउँ, त्यो देशमा त्यो भाइको नाम पनि नलिउँ, उनले भन्नुभएको छ पास्टर तपाईँको वचन सुनेर मैले येशूमा विश्वास गरेँ र त्यसकारण मैले त्यहाँ बस्दाखेरि म कमाउँदा गएको थिएँ, कमाउँदाखेरि मैले त्यो दशांश, अब हेर्नुहोस् नयाँ विश्वासी त्यहाँ मण्डली थिएन, उहाँलाई त्यो थाहा रहेछन, तर कतिपटक त्यो दशांशको बारेमा सुनेर उनले त्यसपछि मेरो लागि भनेर त्यो दशांश छुट्याइरहनु भएको छ, यो सेवकाईको लागि दिन्छु भनेर। र त्यसपछि 3-4 महिना अगाडिको कुरो हो यो। अनि धेरै अरू मित्रले यसरी भन्नुभएको छ, पास्टर म पापमा बडो बन्धनमा थिएँ, तर तपाईँको वचनले मेरो जीवनमा धेरै परिवर्तन ल्याएको छ। धेरै निराशमा थिएँ, मेरो परिवार भक्तिको थियो, श्रीमान श्रीमती छुट्टिन आँटेका थिए, तर तपाईँको वचनको कारण मेरो जीवनमा परिवर्तन आयो, मेरो परिवारमा यो मेरो महान इनाम हो। यदि आज ख्रिस्ट येशूले मलाई नबचाएको भए, यदि त्यो विश्वासको जीवन मैले जिउन नसकेको भए, आज म पनि नेपालको कुनै एउटा गाउँमा जसोतसो जीवन बिताइरहेको थियो होला, सायद त्यो पनि सम्भव थिएन। तर म के भन्छु भनेदेखि विश्वास गर्ने मानिसको जीवनबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ, त्यो व्यक्तिको जीवन आशिषित हुन्छ र त्यसका साथसाथै त्यो व्यक्ति अरू धेरै मानिसको निम्ति आशिषको स्रोत बन्दछ। मैले धेरै लामो समय लिएँ। हामी अर्को हप्ता 5 अध्यायबाट सोमबारदेखि फेरि शुक्रबारसम्म यसरी नै बिहान 6 बजे भारतीय समयअनुसार हामी भेट्नेछौँ। जो जो विभिन्न स्थानमा पछि यो युट्युबको माध्यमबाट हेर्नुहुनेछ, यहाँहरूले पनि यी अगाडि पछाडिका सबै वचनहरूलाई हेर्नुभयो भनेदेखि तपाईँको वचनको ज्ञान हुनुका साथसाथै आत्मिक जीवनमा परमेश्वरले धेरै परिवर्तन ल्याउनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।